सेवान्ने नमस्कार, म प्रकाश हाङखिम राई आज फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा अर्को भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सहयोग गरिदिनुहुन्छ भनेर पूर्ण आशा साँच्दै आज पनि म घाँस लिएर बिहान पखको यो घाँस लिएर आफ्नो दैनिक कार्य गरिरहेको छु र यहाँबाटै फोन भिडियो स्टार्ट गरेँ। र आज चाहिँ अब गएर म खानासाना पकाउने छु र खानेछु। यही भिडियो हजुरहरूलाई म सबै के कसो गर्छु म हजुरलाई देखाउने नै छु। र जो जति नयाँ हुनुहुन्छ भनेदेखिलाई सब्सक्राइब अवश्य गरिदिनु होला, मन परे लाइक सेयर अवश्य गरिदिनु होला भन्दै लौ त दर्शकबिन अहिले घर गएर भेटौँ। ल त दर्शकबिन, आज यो भैँसीको मासु छ, भैँसीको मासु पकाएर खाने हो। र यो अलिक सबै यो धेरै हुन्छ, अलिक चाहिँ सिला पारेर सुकाएर राख्ने, सुकुटी बनाउने, फेरि बादमा खानुपर्छ। यो सबै चाहिँ नपकाएर यो थोरै चाहिँ राखेर सुकुटी सुकाएर सुकुटेर बनाउने छौँ। धोएको अलरेडी धोएर चाहिँ काट्दैछु। मासु काट्न चाहिँ चुलेसीमा एकदमै सजिलो हुन्छ, हड्डी नभएको मासु चाहिँ। पत्ताको बोट चाहिँ यस्तो घरमै रोप्यो भने चाहिँ यो वास्तवमा चाहिँ कडी पत्ता चाहिँ मधेसतिर यो प्लेन्समा प्रायः गर्मी जग्गामा हुने प्लान्ट हो। यानि कि यो साउथ इन्डियन खानामा एकदमै प्रायः युज हुँदो रहेछ यो। तर खानु एकदमै यो दालहरूमा, दाल तड्का, मासुहरूमा एकदमै राम्रो हुन्छ। यो त्यतिकै यसलाई फ्राई गरेर पनि खान सकिन्छ, टीको रूपमा पनि बनाएर खान सकिन्छ, एकदम दबाईको रूपमा तितो तितो खालके एक खालको सेन्ट र मासुमा चाहिँ एकदमै राम्रो हुन्छ यो तड्का लाउनु मासुको उयोमा। र यो छ। र दर्शकवृन्द, यहाँ मेरो यहाँ काँक्रा पनि देख्नु हुँदैछ, फुल्दैछ काँक्राको बोट, त्यहाँनिर मकै पनि छ। र यो चाहिँ मेरो काँक्राको बोट हो। खोइ फुल्नु चाहिँ थुप्रो फुलेको छ, तर फल्नु चाहिँ फलेको छैन। र काँक्रा त थुप्रै परतिर पनि छ। र यो एउटा चाहिँ सानो गान्टे भएको यो चाहिँ दर्शकवृन्द। ल यस्तै छ। यो चाहिँ हो तपाईँको कडी पत्ताको बोट। दर्शकवृन्द, एकदमै मासु काटेर तयारी छ र प्याज, लसुन र यो टमाटर तयारी भएको छ। र यहाँ चाहिँ पकाउने हो कुकरमा, तर कुकरमा चाहिँ सिटी चाहिँ नलाउने, ताकि सिटी लगाएको चाहिँ अलिकति ग्यास गएको जस्तो महसुस लाग्छ मलाई चाहिँ, एकदमै खल्लो जस्तो। र त्यस कारणले चाहिँ यसलाई चाहिँ बरु भक्कु पानी लाउँदै गर्दै हेरेर पकाउने, यो यहीँनिर सिटी नलाइकन पकाउने छु। हेर्दै गर्नु होला है दर्शकवृन्द। ल यो गयो जिरा, जिरा र करी पत्ता। प्याज, हल्दी, हल्दी हाल्नुपर्छ। रेड चिल्ली पाउडर, तिखालाल यानि कि टमाटर एकदमै सादा पकाउने हो, सादा खालके। ल यतिकै यसलाई चाहिँ एकछिन फेरि अलिक चलाएर भरे रस हालेर चाहिँ उसिन्ने, यो सिटी चाहिँ नलगाउने, यतिकै गलाउने मासुलाई सिम्पल तरिकाले। यो चाहिँ छ किमजोङ धनियाँ। बर्खा माझमा चाहिँ यो उम्रिने गर्छ जहाँ तहीँ। किमजोङ धनियाँ है यो चाहिँ दर्शकवृन्द।
ल लाम्चे खोर्सानी सानो पटमै, यत्रो पटमै फलेको, एकदमै मजाले फलेको छ। अस्ति पनि टिपेर खायो। ल त दर्शकवृन्द, अब आजको मेरो दिनको खाना लिन आज गइरहेको छु र तपाईँहरू लिनुभयो भएन, लिनुभएको छैन अवश्य लिनुहोला। र आज चाहिँ छ यी भैँसीको मासु पकाएर खाँदैछु र यो करेला छ, करेला पनि छ, निम्बु, प्याज र खोर्सानी। तर यो निम्बु त हो कि होइन हो, यो त के हो, निम्बु भनेर लिएको किनेर, ज्याम्बिर जस्तो पनि छ। यो चाहिँ हाइब्रिड गरेको भन्थ्यो है, हाइब्रिड निम्बु भन्थ्यो, अहिले त खोइ के के हो। हस् त दर्शकवृन्द, लिन गएँ है त खाना। करेला, तित्ते करेला। खोर्सानी। निम्बु छ त टेस्ट त। दामी भएको। बोसो। साँच्चै नै आफ्नो मेहनत परिश्रमपछि कडी पत्ता। खाना खानुको छुट्टै मजा आउँछ है, होइन र? सबै तपाईँहरूको, तपाईँ हामी सबैको आफ्नो आफ्नो मेहनत गर्नु, परिश्रम गर्नु छँदैछ, आफ्नो आफ्नो तरिकाले हो काम गर्ने तरिका एकदम दामी पायो। तरिका भिन्न भिन्न हो, तर काम त कामै हुन्छ। काम गर्ने तरिका मात्र भिन्न भिन्न हो, होइन र हजुर? कसले के गर्छ भने कसले के गर्छ, सबैले एउटा काम गर्ने त मिलेन, त्यो त अब स्वाभाविक सम्भाविक पनि त छैन।
एकजना कोही शिक्षकको पेसामा हुनुहुन्छ, शिक्षक गर्नुहुन्छ भने सबै शिक्षकै शिक्षक भएर पनि भएन। म घाँस काट्ने घाँसै भएँ भने सबैजना घाँस मात्रै काटेर पनि फेरि त्यो पनि सम्भव छैन। त्यही हो, परिश्रम आफ्नो आफ्नो जग्गा छ। दर्शकवृन्द, म एउटा कुरामा चाहिँ तपाईँहरूसँग क्षमा प्रार्थी छु कि कारण मेरो यो भिडियो जुन चाहिँ मुकबाङ गरेको, अलिकति लास्टमा खाना खाएको भिडियो चाहिँ सम्पूर्ण रूपले खिच्न भएन छ, मतलब खिचिएन छ। कारण क्यामेरा एकदमै ततिएको कारणले गर्दाखेरि भिडियो चाहिँ एकदमै खिचिएन, खालि साउन्ड मात्रै आउने कारणले मैले पुरा देखाउन सकिनँ। यसमा चाहिँ एकदमै अगुवाईबाट म तपाईँहरूलाई क्षमा चाहन्छु। फेरि अर्को भिडियोमा राम्रो बनाएर तपाईँलाई देखाउने कोसिस गर्नेछु र यो पालिको भिडियोमा चाहिँ एकदमै क्षमा प्रार्थी छु है दर्शकवृन्द।